नमस्कार यहाँहरू सबैजनालाई। आजको यो मङ्गलबारको साँझ सधैँ जस्तै हरेक मङ्गलबार जस्तै आज पनि हामीले यो हायर एजुकेसन गभर्नेन्स सिरिज अन्तर्गतको एउटा कार्यक्रम लिएर आएका छौँ र यो हाम्रो लेखन सिप श्रृङ्खलाको समीक्षा कार्यक्रम सकिएपछिको 53औं श्रृङ्खला हो र यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हसिना बस्नेत, पोखरा नर्सिङ क्याम्पसमा कार्यरत छु र आज यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रम हाम्रो अनिता भट्टराई म्याडम जो केन्द्रीय पुस्तकालयमा कार्यरत हुनुहुन्छ, पुस्तकालय अधिकृत, उहाँले विभिन्न श्रृङ्खलाहरू गरिसक्नु भएको छ यसभन्दा अगाडि पनि र एकदमै मेहनती हुनुहुन्छ। म्यामको चाहिँ धेरै कार्यक्रमहरू हामीले सुनिरहेका छौँ र आजको कार्यक्रम छ according to library 4.0 Nepalese perspective विषयमा आज उहाँले चाहिँ आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र अहिलेको कार्यक्रमको लागि म म्यामलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र यसपछि पनि हामी बिचमा कार्यक्रम सकिएपछि छलफल गर्नेछौँ र अबको कार्यक्रममा म्यामलाई चाहिँ अनिता भट्टराई म्यामलाई स्वागत गर्दछु।
नमस्कार, म अनिता भट्टराई। यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई सन्ध्याकालीन न्यानो अभिवादन। आजको टपिकको बारेमा त हसिना म्यामले भनि नै सक्नुभएको छ। आजको टपिक रहेको छ adapting library 4.0 in Nepalese perspective. हामीले आजको विषयवस्तु पक्कै पनि यहाँहरूलाई नौलो नै होला। लाइब्रेरी फिल्डमा काम गर्ने लाइब्रेरी कर्मीहरू, पुस्तकालय कर्मीहरूको लागि चाहिँ यो त्यति नौलो नहुन पनि सक्छ, तर हामीले विगतदेखि सुन्दै आएका लाइब्रेरी 2.0 मा अभ्यस्त भइरहेका छौँ अथवा त्यसमा पनि पूर्ण रूपमा अभ्यस्त हुन नसकिरहेको अवस्थामा लाइब्रेरी 4.0 भनेर चाहिँ विश्वमा चलिरहेको छ भनौँ अथवा भोलि भविष्यका लागि, फ्युचर जेनेरेसनका लागि चाहिँ लाइब्रेरी 4.0 भनेर चाहिँ अहिले विश्वमा चर्चा कमाइराखेको छ लाइब्रेरी 4.0 ले। अब यो लाइब्रेरी 4.0 भनेको के हो? लाइब्रेरी 4.0 सम्म पुग्दाखेरि कस्ता कस्ता फिचरहरू आइराखेका छन्? लाइब्रेरी 4.0 अथवा लाइब्रेरीको यी भर्जनहरू 1.0, 2.0, 3.0 एन्ड 4.0 यी भर्जनहरू केमा आधारित रहेर डेभलप हुँदै गइरहेका छन् भन्ने कुरालाई मैले आज यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो भनिरहँदा म पनि यो विषयसँग भर्खरै नयाँ नयाँ उसमै सिक्दै नै गइराखेको छु र हाम्रो कार्यक्रम भनेको पनि सिक्दै सिकाउँदै गर्ने कार्यक्रम भएको हुँदा यहाँ उपस्थित सर म्यामहरूले चाहिँ आफ्ना मनमा लागेका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। ती जिज्ञासालाई मैले कतिसम्म क्लियर गर्न सक्छु त मेरो पाटोबाट मैले पक्कै पनि प्रयास गर्नेछु र यहाँ उपस्थित सर म्यामहरू यदि यो विषयमा जानकार हुनुहुन्छ भने उहाँहरूलाई पनि यस विषयमा थप जानकारी दिई यो आजको कार्यक्रमलाई एकदम छलफलमा लगिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। पक्कै पनि यो नयाँ विषयवस्तु हो र भोलिका दिनमा हाम्रो लाइब्रेरी कस्तो हुने भन्ने कुराको छलफल पनि हो, कस्तो हुनुपर्छ भन्ने कुराको छलफल पनि हो। यसमा पक्कै पनि सर म्यामहरू सहभागी हुनु नै हुनेछ भन्ने कुराको आशा पनि राखेको छु। अब आजको विषयवस्तुहरू रहेका छन् इन्ट्रोडक्सन, त्यसपछि लाइब्रेरी 1.0 टु 3.0 अनि लाइब्रेरी 4.0, लाइब्रेरी 4.0 का फिचरहरू अनि लाइब्रेरी 4.0 चाहिँ नेपालमा यसको कस्तो सम्भावना रहेको छ, कस्तो पर्सपेक्टिभ रहेको छ भन्ने कुरामा हामी कुरा गर्नेछौँ। त्यसै गरी लाइब्रेरी 4.0 को बेनिफिट्स र च्यालेन्जेसहरू के के हुन सक्छन् अनि कन्क्लुजन, आजको विषयवस्तुहरू यति नै रहेको छ। अब इन्ट्रोडक्सनमा रहेर हेर्दाखेरि लाइब्रेरी परम्परागत रूपले हेर्ने हो भने लाइब्रेरी भनेको धेरै आर्काइभहरू कलेक्सन गरेर अनि म्यानुअल्ली चल्दै आएका लाइब्रेरीहरू छन्। यी विषयलाई हामीले लाइब्रेरी 4.0 सम्म चाहिँ कसरी पुग्न सकिन्छ अथवा के हो भन्ने कुरा नै आजको परिचयमा रहेको छ। Libraries have traditionally been seen as the foundation of education and information. Libraries have evolved from static physical archive to dynamic user-focused space in step with technological advancement and changes in public demands. Understanding this development provides important insights into the current state and future direction of libraries. Researchers and professional librarians have been tracking the evolution of different library versions, जस्तै library 1.0 to library 4.0, since the emergence of new digital technologies that allow for rapid and large scale change. यो हाम्रो लाइब्रेरी 1.0 to library 4.0 चाहिँ हाम्रो चाहिँ वेब बेस्ड भर्जनमा आधारित छ। जसरी web 1.0, web 1.2, web 1.3.0, web 4.0 हुँदै अहिले वेब 5.0 मा चलिरहँदा चाहिँ यिनै वेब बेसमा रहेर चाहिँ लाइब्रेरीका भर्जनहरू पनि डेभलप हुँदै गइरहेका छन्। Since libraries are influenced by outside force that promote continuous evolution. In this example, the rising dependency on web-based services and changing information technology environments, they are by means quite similar to living things. अब कस्तो भइरहेछ भने यो इन्टरनेट र लिभिङ थिङ्सलाई जोड्ने सम्मका अवस्थाहरू अहिले आइरहेका छन्। हामी एक ठाउँ बसेर हाम्रा इलेक्ट्रोनिक डिभाइसहरूलाई अर्कै ठाउँमा रहेका लोकेसनमा नरहिकन, त्यो सम्बन्धित लोकेसनमा नरहिकन टाढा टाढाबाट पनि सञ्चालन गर्न सक्ने अवस्थाहरू पनि आइरहेका छन्। यो यिनै वेब बेस्ड टेक्नोलोजीमा रहेर चाहिँ लाइब्रेरीका भर्जनहरू पनि चेन्ज हुँदै गइरहेका छन्। अब लाइब्रेरी 1.0 के हो त भन्दाखेरि it refers to the traditional library model which defined by actual collection of books and other printed sources. यसमा चाहिँ हाम्रा प्रिन्टेड सोर्सेसहरू रहेका हुन्छन् र यो धेरै फिजिकल बेसमा आधारित रहेको हुन्छ। यसका चाहिँ क्लोज एक्सेस हुने, क्लोज एक्सेस मिन्स हामीले फिजिकल्ली ओपन एक्सेस भए पनि वेब बेसमा आधारित इन्टरनेटमा चाहिँ क्लोज एक्सेस रहेको हुन्छ। सर्च क्याटलग कार्ड्सहरू सर्च गर्ने अवस्थामा नै रहेको हुन्छ। Manual cataloguing and indexing system रहेको हुन्छ। Limited access hours and one side usage भएको हुन्छ। स्टडी ओरिएन्टेड स्पेस भएको हुन्छ, जहाँ चाहिँ साइलेन्टली बसेर स्टडी गर्ने अवस्था रहेको हुन्छ। अब यसको उदाहरणको रूपमा चाहिँ हामीले योभन्दा 2005 भन्दा अगाडिको अवस्थालाई लिन सक्छौँ, जुन अवस्थामा चाहिँ एउटा इमेल वान साइड मात्रै कम्युनिकेसन, वेबको वान साइड कम्युनिकेसन मात्रै रहेको अवस्था थियो। त्यो चाहिँ लाइब्रेरी 1.0 भयो। त्यस्तै library 2.0। Library 2.0 emerged with the advancement of the internet and digital technologies. Digital technology सँगसँगै चाहिँ इन्भेन्ट भएको हो। यसमा चाहिँ this version improves user involvement and accessibility by using digital resources, interactive service and online catalogs. यसका फिचरहरूमा चाहिँ ओप्याक, अनलाइन पब्लिक एक्सेस क्याटलगहरू उपलब्ध हुने, डिजिटल कलेक्सनहरू हुने, डिजिटल कलेक्सन त अन्तर्गत e books, online database, electronic journals आदिहरू रहने र user participation through blogs, wikis and social मिडियाजमा चाहिँ हाम्रो युजर पार्टिसिपेसन हुने र यसमा चाहिँ हाम्रो टु वे कम्युनिकेसन रहने गर्दछ। टु वे कम्युनिकेसनमा user information flow library, library information flow user, त्यस्तै अनलाइन एक्टिभिटिज आदि कुराहरू टु वे कम्युनिकेसनमा रहने गर्दछन्।
अनि accessibility with 24 hours and 7 days online services चाहिँ प्रोभाइड हुने गर्दछ। जस्तै frequently evaluated and updated to meet the changing needs of users। युजरको परिवर्तित मागहरूलाई पनि यसले चाहिँ फ्रिक्वेन्टली इभ्यालुएसन गर्ने र अपडेट गर्ने गरिराखेको हुन्छ। अब यसका टुल्सहरूमा चाहिँ के के हुन सक्छन् त भन्दा सर्चेबल टुल्सहरू भयो, सेयर गर्ने अप्सनहरू भयो, फिडब्याकहरू कलेक्ट गर्ने भयो, ब्लगहरू युज गर्ने, त्यस्तै फेसबुक, फ्लिकर, गुगल इटिसी यिनीहरू चाहिँ हामीले प्रयोग गरेर चाहिँ सर्चेबल बनाउने, टु वे कम्युनिकेसन गर्ने गर्दछौँ। अब रह्यो लाइब्रेरी 3.0। लाइब्रेरी 3.0, अब यहाँनिर हेरिरहँदाखेरि हाम्रो लाइब्रेरी 2.0 चाहिँ 2005देखि 2010सम्ममा बढी प्रयोग भएको र यो निरन्तर अहिलेसम्म पनि प्रयोगमा रहिरहेकै छ। अनि प्यारालली लाइब्रेरी 3.0 पनि चलेर आइरहेको छ। यो चाहिँ टेक्नोलोजीको एडभान्समेन्ट कतिसम्म उपलब्ध हुन सक्छ कुन लाइब्रेरीमा? अब साँच्चै भन्नुपर्छ भने नेपालको कन्डिसनमा हेर्ने हो भने हाम्रोमा लाइब्रेरी 1.0 पनि अहिले त्यो नै भर्जन पनि अहिले चलिराखेको छ भन्न पनि सकिन्छ कतिपय अवस्थाका लाइब्रेरीहरूमा। र लाइब्रेरी 3.0 पनि प्यारालली यो सँगसँगै यो भर्जन पनि चलि नै रहेको छ। जस्तै कतिपय अवस्थामा सेन्ट्रल लाइब्रेरी, टियु सेन्ट्रल लाइब्रेरीको कन्डिसनलाई हेर्ने भने हामी अहिले लाइब्रेरी 3.0 को भर्जनमा पनि चलिराखेका छौँ, त्यस्तै गरी लाइब्रेरी 1.0 को भर्जनमा पनि चलिराखेका छौँ। हामीले त्यहाँ म्यानुअली क्याटलग सर्च गर्ने अवस्थादेखि लिएर रिमोट एक्समा एक्सेस गर्ने र अनलाइन नै मेम्बरसिप बन्ने सम्मका लाइब्रेरी 3.0 को भर्जन फिचर्सहरूमा पनि हामीले त्यहाँ सर्भिसहरू प्रोभाइड गरिराखेको अवस्था रहेको छ। It refers to AI to semantic web। Semantic web भनेको त यहाँहरूलाई थाहा नै होला, जसमा चाहिँ IT expert, users, librarians, researchers अनि यस्तै अरू नै अरूहरू चाहिँ एउटै ठाउँमा भेट भएर, वर्ल्ड वाइड भेट भएर लर्न गर्ने एउटा जस्तै फिजिकल्ली मिटिङ रुम जस्तै अनलाइन मिटिङ रुम रहेको हुन्छ, त्यहीँ पढ्ने। अब यो किसिमको अवस्था चाहिँ हामीले अहिलेसम्म नेपालमा खासै हुन त अहिलेको यो हाम्रो यो जुन हामीले टिम्समा यो इन्टरेक्सन गरिराखेका छौँ, यो इन्टरेक्सन पनि एउटा सिमेन्टिक वेबको रूपमा यसलाई पनि हेर्न सकिन्छ। तर यस्तै किसिमका वेबहरू चाहिँ लाइब्रेरीले सञ्चालन गर्नु पर्यो। यस्तै किसिमका इन्टरेक्सनहरू चाहिँ लाइब्रेरीले सञ्चालन गर्ने अवस्था र गरिराखेको अवस्था पनि युजर ओरिएन्टेसनका लागि अरू लाइब्रेरीका फिचरहरू चाहिँ ओरिएन्टेसन गर्ने अवस्थाका लागि चाहिँ यो किसिमका वेबहरू पनि चलाइराखेको अवस्था छ। It provides the collection of library readily available to the users regardless of their physical location। अब यसमा चाहिँ फिजिकल लोकेसनको कुनै पनि अवस्थालाई नहेरिकन जो जहाँ भए पनि रेडी अवस्थामा रहेका रिसोर्सहरू चाहिँ एभाइलेबल हुने गर्दछन् लाइब्रेरी 3.0मा। अब यसका फिचरहरू चाहिँ के के हुन सक्छन् त भन्दा कम्प्लिटली वेब बेस्ड हुन्छ, यो वेब बेस्ड टेक्नोलोजीमा आधारित हुन्छ। त्यसै गरी collaborative space for group activities and community events, यो मैले अघि नै भनिसकेँ। सपोर्ट डिफ्रेन्ट ल्याङ्ग्वेजेस, यसले अब एउटा मात्रै ल्याङ्ग्वेजलाई सपोर्ट नगरेर भेरियस ल्याङ्ग्वेजलाई सपोर्ट गर्ने अवस्था रहन्छ। User generated content and contribution, user आफैले पनि आफ्नो कन्टेन्टहरू जेनेरेट गरेर कन्ट्रिब्युसन गर्न सक्ने अवस्था रहेको हुन्छ। अनि आरएफआइडी इनेबल टेक्नोलोजीको कुराहरू रहेको हुन्छ। अब आरएफआइडी टेक्नोलोजी भनेको भन्ने विषयमा चाहिँ मैले यसमा लामो गइनँ, किनभने आरएफआइडी सिँगैलाई एउटा आरएफआइडीलाई मात्रै नै एउटा सिँगै क्लासले पनि पुग्दैन। त्यसमा त आरएफआइडी टेक्नोलोजी भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन हो, जुनलाई चाहिँ विदाउट वायर नै आइडेन्टिफाई गर्ने एक किसिमको टेक्नोलोजी हुन्छ। यो बारेमा म विस्तृत गइनँ। यी फिचरहरू चाहिँ हाम्रो लाइब्रेरी 3.0मा रहेका हुन्छन्।
अब के हो त लाइब्रेरी 4.0 भन्ने विषयमा प्रवेश गर्दैछु। Library 4.0 refers to the evolution of libraries into dynamic, interactive and user-centered hubs that improve user experiences and services by utilizing cutting-edge technologies. अब cutting edge technologies भन्नाले चाहिँ फेरि के बुझिन्छ भने यो सानो सानो पिसहरूमा चाहिँ टेक्नोलोजीहरूलाई डिभाइड गर्नुलाई चाहिँ कटिङ एज टेक्नोलोजी भनिन्छ। जस्तै हामीले अहिले एउटा स्मार्ट वाचलाई चाहिँ यसको एउटा उदाहरणको रूपमा लिन सक्छौँ, जुन चाहिँ हामीले मोबाइलसँग रिलेट गरेर चाहिँ स्मार्ट वाच चलाइराखेका हुन्छौँ। त्यसले मोबाइलमा फोन आयो भने सानो सानो कामको लागि चाहिँ हामीले घडी मार्फत, स्मार्ट वाच मार्फत पनि त्यो कामहरू चलाइराखेका हुन्छौँ, अथवा सानो म्यासेजहरू पठाउने यी किसिमका कामहरू गरिराखेका हुन्छौँ। यस किसिमका टेक्नोलोजीहरूलाई चाहिँ कटिङ एज टेक्नोलोजी भनिन्छ। इन्सपायर्ड बाई वेब 4, अघि नै मैले भनिसकेँ, सबै हाम्रा लाइब्रेरीका भर्जनहरू चाहिँ वेब भर्जनमै आधारित रहेका छन् होइन। यो inspired by 4.0 web 4.0, library 4.0 creates a smart network library environment by combining digital tools, data analytics, Internet of Things, IoT. Internet of Things भन्नाले फेरि कस्तो हुन्छ भने हामीले वाइफाईको प्रयोग मार्फत अथवा इन्टरनेटको माध्यमबाट हाम्रा फिजिकल डिभाइसहरूलाई सञ्चालन गर्नु चाहिँ इन्टरनेट अफ थिङ्स हो। जस्तै वासिङ मेसिनमा हामीले वाइफाई कनेक्ट गऱ्यौँ भने हामी अफिसमै बसी बसी घरमा लुगा धुन पनि सक्छौँ। यस किसिमको टेक्नोलोजी चाहिँ इन्टरनेट अफ थिङ्स हो। अनि artificial intelligence and other cutting edge technology. With this idea, traditional libraries became proactive, creative, and adaptable places that cater to the changing needs of people in the digital era. अब यहाँ आयो यो भन्नु सँगसँगै हामीले अर्को के रहन्छ भने जस्तै यसमा चाहिँ हाम्रो लाइब्रेरी 2.0, 3.0 र 4.0 सँगसँगै चाहिँ अगाडि बढिरह, सँगसँगै भन्नाले पहिले 2.0 आयो, त्यसको केही समय पछाडि 3.0 आयो, अनि फेरि अहिले 4.0 फुल्ली इम्प्लिमेन्ट भइ नसकेको अवस्था र फ्युचरको लागि चाहिँ तयारी अवस्थामा रहेको भर्जन हो। यसमा चाहिँ हामीले प्रत्येक लाइब्रेरीले आफ्नै सफ्टवेयरहरू बनाउन सक्ने अवस्था रहन्छ 4.0मा। जस्तै यसलाई कसरी चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्न सकिन्छ भने अहिले जुन हामीले सेन्ट्रल लाइब्रेरीले प्रयोग गरिराखेको ओरिएन्टेसन क्लास अनलाइन मेम्बरसिप रहेको छ, त्यसलाई लाइब्रेरीले आफैले क्रिएट गरेको सफ्टवेयर मार्फत त्यही अनलाइन युजर बनाउने, अनलाइन नै बुकहरू इस्यु गर्न सक्ने, अनलाइन रिन्यू गर्न सक्ने, अनलाइन रिटर्न गर्न सक्ने अवस्थालाई चाहिँ हामीले यसमा राख्न सक्छौँ। त्यो कसरी सम्भव हुन सक्छ भने त्यो सफ्टवेयरमा यस्ता कुराहरू इन्क्लुड भएका हुन्छन्। त्यहाँ हाम्रो फुल टेक्स्ट डकुमेन्टहरू, रिसोर्सहरू एभाइलेबल हुन्छ, तर त्यो फुल टेक्स्ट रिसोर्सहरू यसरी एभाइलेबल भएको हुन्छ कि जसमा चाहिँ हाम्रो अनलाइन नै इस्यु, अनलाइन नै रिटर्न र अनलाइन नै रिन्यू गर्न सक्ने अवस्था रहेको हुन्छ। निश्चित डेटमा मेम्बर बनिसकेपछि, बुक इस्यु गरिसकेपछि हामीले त्यो बुक इस्यु गर्ने मेम्बरलाई PDF उपलब्ध गराउन सक्छौँ। त्यसमा 3D version सहित पनि राख्न सकिन्छ। त्यो PDF चाहिँ अब हाम्रो नियम अनुसार, लाइब्रेरीको रुल्स अनुसार कति दिनको लागि चाहिँ इस्यु गर्न सक्ने हो, त्यो इस्यु गर्ने त्यो डेट सकिसकेपछि अटोमेटिकली त्यो युजरकामा त्यो PDF available हुँदैन। यस किसिमका टेक्नोलोजीहरू चाहिँ डेभलप गरेर, सफ्टवेयरहरू डेभलप गरेर चाहिँ हामीले लाइब्रेरी 4.0लाई सञ्चालनमा लिएर आउन सक्छौँ भन्ने कुरा चाहिँ यसमा रहेको हुन्छ।
अब यसका फिचरहरू चाहिँ भनिहालेँ, स्मार्ट टेक्नोलोजीको कुरा हुन्छ, युजर सेन्टर डिजाइन हुन्छ, अब युजरलाई कसरी उपलब्ध गराउने भन्ने डिजाइन हुन्छ, डाटा ड्राइभन सर्भिस हुन्छ, अघि मैले भर्खरै दिएको उदाहरण नै डाटा ड्राइभन सर्भिसको कुरा रह्यो। डिजिटल एन्ड फिजिकल इन्टिग्रेसन हुन्छ। अब यसमा चाहिँ हामी लाइब्रेरीमा जो बसिरहेका छौँ त्यो पिडिएफ क्रिएट गर्ने काम चाहिँ लाइब्रेरियनले गरिराखेको हुन्छ फिजिकल्ली। त्यो पिडिएफलाई चाहिँ फेरि के गरिन्छ, अटोमेटिकल्ली चाहिँ रिटर्न गरिन्छ। जुन इस्यु गरेको डेट टाइम पुगिसकेपछि अटोमेटिकल्ली रिटर्न गर्ने काम चाहिँ फेरि के गर्छ, डिजिटल्ली नै भइराखेको हुन्छ। गर्दा यो चाहिँ अनि अघि मैले भने जस्तै आरएफआइडीमा चाहिँ हामीसँग यस्तो डिभाइस हुन्छ जहाँ फिजिकल्ली लगेर बुक रिडरमा राखिन्छ र त्यसले चाहिँ डिजिटल्ली प्रोसेस गरेर उसको नाममा इस्यु गर्छ। यस किसिमका टेक्नोलोजीहरू चाहिँ लाइब्रेरी 4.0 मा रहेका हुन्छन्। यो कोलाबोरेटिभ स्पेसमा आधारित रहेको हुन्छ। अब नेप्लिज कन्टेक्स्टमा चाहिँ यति भनिरहँदा अब यहाँहरूले सबैले अनुमान पनि गरिसक्नु भएको छ नेप्लिज कन्टेक्स्टमा यसको कस्तो अवस्था रहेको छ भन्ने कुरालाई। अब हाम्रा सबै लाइब्रेरीका कतिपय लाइब्रेरीका अवस्थाहरू दयनीय अवस्थामै छन्। धेरै जस्तो करिब भन्ने हो भने 80 to 85% लाइब्रेरीहरू हाम्रा 1.0 भर्जनमै सञ्चालित छन्। त्यसमा केही पर्सेन्ट 5% जति, 5% पनि नभनौँ, 10% लाइब्रेरीहरू जति चाहिँ 2.0 भर्जनमा होला, अरू लाइब्रेरीहरू भनेको 3.0 भर्जनमै सञ्चालित रहेका छन्। नेपालमा आरएफआइडी टेक्नोलोजी भर्खरै मात्रै दुईटा पुस्तकालयले, मेरो जानकारीमा आएसम्म दुईटा पुस्तकालय, एउटा पोखरा युनिभर्सिटीको पुस्तकालय लाइब्रेरी र अर्को दिप्सिका लाइब्रेरीमा सञ्चालित छन्। त्यहाँ पनि फुल भर्जनमा सञ्चालित छैनन् आरएफआइडी पनि, त्यहाँ हाफ आरएफआइडी टेक्नोलोजी चाहिँ हाफ भर्जनमा सञ्चालित छन्। त्यो भन्नुको मतलब हामीले डाटा इनपुट गर्ने कामहरू कतिपय अवस्थामा मेनुअली नै गरिराखेका हुन्छौँ र हाम्रो गेट अथवा एउटा गार्डको काम चाहिँ आरएफआइडी सिस्टमले गरिराखेको अवस्था रहेको छ। त्यो पनि फुल भर्जनमा रहेको छैन। त्यो भनेपछि हामीले फुल भर्जनमा 3.0 लाइब्रेरी पनि सञ्चालित छैनन् भन्न सकिन्छ। भनेपछि अब 4.0 लाइब्रेरी सञ्चालनका लागि नेपालको कन्टेक्स्टमा के के हुन सक्छन् त भन्दा, for successful implementation of library 4.0 in Nepal, one needs to overcome particular challenges and maximize on opportunities associated with the country's technological and socio-economic environment. Some of the prerequisites required for library 4.0 are as follows. अब टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चरको कुरा भयो। टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर त अहिले हामी सबैसँग लगभग सक्षम अवस्थामै छ, तर यसको लागि हामीलाई आवश्यक पर्ने इन्टरनेट, हाई क्यापासिटीको इन्टरनेटको आवश्यकता रहन्छ। यो प्राप्त गर्न अलिक गाह्रो छ। अनि इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्ने अवस्था चाहिँ अब अहिले देश नै आर्थिक मन्दीमा रहिराखेको अवस्थामा यहाँभित्र रहेका संस्था, सङ्घ संस्थाहरू अथवा यी लाइब्रेरी सञ्चालन गर्ने सङ्घ संस्थाहरू त झन् पुवर अवस्थामा नै रहने भयो होइन। इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्ने अवस्थाको कुरा रह्यो। अर्को मोबाइल टेक्नोलोजिज, मोबाइल टेक्नोलोजी भन्नाले यो हाम्रो हातमा बोकेको मोबाइल टेक्नोलोजीकै कुरा हो। यो कतिसम्म एडभान्स रूपमा चलाउन सञ्चालन गर्न सकिन्छ यहाँका प्रोफेसनलहरूले भन्ने कुरा हो। हामीले मोबाइल साँच्चै भन्नुपर्छ भने मिसयुज गर्ने अवस्थामै रहेका छौँ। हामी मोबाइलमा अब सोसल मिडियाहरू सञ्चालन गर्छौँ, तर हाम्रो प्रोफेसनमा आधारित भएर सोसल मिडियाहरू पनि सञ्चालन नगरिरहेको अवस्था पनि छ। डिजिटल लिट्रेसी एन्ड स्किल्स, अब यसको लागि डिजिटली लिटरेट भए पनि हामी केमा आधारित भएर डिजिटल्ली लिटरेट छौँ भन्ने कुरा पनि यसमा रहन्छ।
हैन। अब डिजिटल लिट्रेसी प्रोग्रामहरू सञ्चालन गर्ने, स्टाफ ट्रेनिङहरू दिने भन्ने कुराहरू। अब एउटा उदाहरणको रूपमा हामीले लिन सक्छौँ, जस्तै टियुमा लाइब्रेरियनहरू कति छौँ र ती लाइब्रेरियनहरूलाई डिजिटल्ली ट्रेन गर्नलाई यस किसिमका कार्यक्रमहरूमा सञ्चालन कतिसम्म गरिएको छ त? यो सञ्चालन गर्ने निकाय कुन हो, कसले ट्रेनिङ सञ्चालन गर्छ, त्यसमा पार्टिसिपेट हुने व्यक्तिहरू को हुन्, यसका लागि लगानी कति गर्छ, कति गर्नुपर्छ, पाठ्यक्रम कस्तो हुनुपर्छ, त्यो ट्रेनिङ दिँदा राखिने विषयवस्तु के हुन्, कुनै पनि विषयमा सम्भवतः छलफलै नभएको अवस्था छ। छलफल भइहालेको छ र गरिहालेको छ भने पनि केही निश्चित व्यक्तिहरूलाई मात्रै आधार बनाएर गरिएको अवस्था छ। त्यस्तै त्यही सँगसँगै भइरहेका अवस्थामा हामीले लाइब्रेरीलाई कुन लाइब्रेरीलाई समेट्ने, कुनलाई नसमेट्ने, कुन लाइब्रेरीको फङ्सन के हो भन्ने कुरा पनि लगभग अननोन अवस्थामै रहेको छ। यो भएपछि स्टाफ ट्रेनिङ, स्टाफहरूले ट्रेनिङ कति प्राप्त गरिरहेका छन् भन्ने कुरा पनि प्रष्ट हुन्छ। यसको अत्यन्तै आवश्यकता छ र यसलाई एउटा कोर्स डिजाइन गरेरै जति पनि लाइब्रेरियनहरू कार्यरत छन् त्यसलाई उहाँहरूलाई ट्रेनिङ दिनु अति आवश्यक छ। त्यसपछि मात्रै हाम्रा युजरहरूले चाहिँ डिजिटल लिट्रेसी प्रोग्रामहरू सञ्चालन गर्न सक्नुहुन्छ। पहिलो आफू जान्नु आवश्यक देखिन्छ। यसमा मैले युनिभर्सिटीकै मात्रै फोकस किन गरेँ भने बढीभन्दा बढी लाइब्रेरी गर्ने, अध्ययन गर्ने, अध्यापन गर्ने ठाउँ भनेको युनिभर्सिटी लाइब्रेरीभित्रै पर्छ अथवा कलेज लाइब्रेरीभित्रै पर्छ। अन्य निकायका अरू स्पेसियल लाइब्रेरीहरू, गभर्मेन्ट लाइब्रेरीहरू, पब्लिक लाइब्रेरीहरूलाई पनि आवश्यक पर्छ, त्यहाँ पनि छ। तर बढीभन्दा बढी युजर हुने भनेको युनिभर्सिटी र कलेज लाइब्रेरीमा हो। त्यसकारण अनि म आफू पनि युनिभर्सिटी लाइब्रेरी, कलेज लाइब्रेरीमा कार्यरत भएको कारणले यो कुरालाई फोकस गरेको हो। अब त्यस्तै फन्डिङ एन्ड रिसोर्सेस, फन्डिङ अघि नै इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरको कुरा भइहाल्यो, यहाँ जोडेको छ। अनि कल्चरल एन्ड सोसियल फ्याक्टर्सको कुरा रह्यो। यो कुरा चाहिँ मैले यहाँ किन जोडेको भने हाम्रो देश भनेको कल्चरल्ली रिच रहेको छ। यसको लागि हामीले लाइब्रेरी 4.0 सँगसँगै जोडेर हाम्रा कल्चरहरूलाई, कल्चरमा भएका हरेक कतिपय वस्तुहरूलाई, कतिपय त्यहाँका नलेजहरूलाई, वस्तुहरूलाई हामीले 3D फर्ममा स्टोरेज र गर्न सक्छौँ भने त्यहाँका नलेजहरूलाई पनि हामीले स्टोर गर्न सक्छौँ। त्यसकारण मैले कल्चरल एन्ड सोसियल फ्याक्टर्सहरूका कुरा गरेको हो। यिनीहरूमा library have traditionally been viewed as quiet, study oriented space with less emphasis on interactive and collaborative environments मा हामी चाहिँ युज गरिरहेका छौँ। र हाम्रो सोचाइ के पनि छ भने लाइब्रेरी भनेको चाहिँ क्वाइट हुनुपर्छ, त्यहाँ डिस्कसन हुनु हुँदैन, हल्ला हुनु हुँदैन। यो कल्चरले पनि हामी ओरिएन्टेड भइरहेका छौँ। त्यस्तै कम्युनिटी इन्गेजमेन्ट, यो कम्युनिटी इन्गेजमेन्टको कुरा मैले अघि नै गरिसकेँ, अगाडि कम्युनिटी इन्गेजमेन्टको कुरा भयो। अनि cultural adaptation, adapting library 4.0 services to align with local cultural practices and languages. अब के साँच्चै हामीले लाइब्रेरी 4.0लाई चाहिँ कल्चरली एडप्ट गर्न सक्छौँ त यहाँ भएका हरेक कल्चरलाई? अब यो सकिने अवस्था रहेको छ, किनभने हामीले कुनै पनि ल्याङ्ग्वेजलाई चाहिँ हाम्रो आफूलाई युजफुल ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर हेर्न सकिने अवस्था रहेको छ। त्यसकारण हामी सबै किसिमका कल्चर, ल्याङ्ग्वेजहरूलाई पनि हामीले लाइब्रेरी 4.0मा चाहिँ इन्क्लुड गर्न सक्छौँ। त्यस्तै सपोर्टिङ रिसर्च एन्ड इनोभेसन, सबै advance technological and facilitate research, data analysis and collaboration among scholars, fostering innovation and knowledge creation, सबैतिरका knowledge क्रिएसनहरूलाई पनि हामीले यसमा इन्भल्भ गर्न सक्छौँ। इन्हेन्सिङ कल्चरल प्रिजर्भेसन, कल्चरल प्रिजर्भेसनको कुरा मैले अघि गरिसकेँ। अब यो सँगसँगै गभर्मेन्ट पोलिसी एन्ड सपोर्ट, अब हाम्रो गभर्मेन्ट पोलिसी एन्ड सपोर्ट के छ त भन्ने कुरा रहन्छ यसमा। अनि हाम्रो लाइब्रेरी सम्बन्धी गभर्मेन्टमा एउटा साँच्चै भन्नुपर्छ भने निर्देशिका पनि राम्ररी तयार भएको छैन। जुन तयार भएको छ त्यो पनि केही निश्चित लाइब्रेरीहरूलाई मात्रै समेटेर भएको छ। अनि पोलिसी एडभोकेसीको कुराहरू, नेसनल स्ट्राटेजिज कुराहरू, इम्पावरिङ एजुकेसनका कुराहरू चाहिँ हामीले लाइब्रेरी 4.0मा समावेश गर्नु नै पर्ने अवस्था हुन्छ र यसको लागि पनि कार्य गर्नु जरुरी छ। यदि हामीले चाहिँ लाइब्रेरीलाई नेपालमा लाइब्रेरी 4.0लाई चाहिँ सञ्चालनमा लिएर आउने हो भने यी कुराहरूको चाहिँ अति आवश्यक छ। अब यति भइरहँदा यसको बेनिफिटहरू चाहिँ के के हुन्छ त भन्दा यसको एउटा पर्सनलाइज सर्भिस प्रोभाइड गर्न सकिन्छ। त्यसै गरी 24 hour 7 days library accessible गर्न सकिन्छ, स्मार्ट टेक्नोलोजीको प्रयोग गर्न सकिन्छ, डाटा ड्राइभन डिसिजनहरू गर्न सकिन्छ, इन्टरेक्टिभ स्पेसहरू क्रिएट गर्न सकिन्छ, इन्हेन्स्ड लर्निङलाई चाहिँ हामीले इन्हेन्स गर्न सक्छौँ, अनि improve accessibility and inclusivity, cost and time efficiency, अब अटोमेसन, रिसोर्स अप्टिमाइजेसनबाट कस्ट एन्ड टाइम इफिसियन्सी गराउन सकिन्छ। Enhanced security and privacy, security र प्राइभेसीहरू, डाटा प्रोटेक्सनका कुराहरू गर्न सकिन्छ। फ्युचर रेडिनेस, भविष्यका लागि हामीले तयारी अवस्थामा चाहिँ डाटाहरू राख्न सक्ने अवस्था रहन्छ। अब यसका च्यालेन्जेसहरू चाहिँ टेक्नोलोजिकल एडप्टेसन एन्ड इन्टिग्रेसन चाहिँ अलिक कम्प्लेक्सिटी र कस्टली रहेको छ। डाटा प्राइभेसी एन्ड सेक्युरिटीको कुराहरू, डाटा प्रोटेक्सन, साइबर सेक्युरिटीका कुराहरू अलिकति च्यालेन्जेबल छन्। डिजिटल डिभाइड एन्ड एक्सेसिबिलिटिजका कुराहरू इक्विटी र इन्क्लुसिभिटीमा आधारित नहुन सक्छन्। जस्तै हामीले कसलाई इन्क्लुजन गर्ने होइन, सबैलाई इक्विटेबल रूपमा चाहिँ प्रोभाइड गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू यसमा अलिक च्यालेन्जको रूपमा रहेको हुन्छ। एन्ड स्किल एन्ड ट्रेनिङ, अब अघि नै मैले भनिसकिहालेँ, स्टाफलाई ट्रेनिङ दिने कुराहरू, युजर एजुकेसनको कुराहरू यसमा अलिक च्यालेन्जेबल हुनसक्छ। Maintenance and upkeep, continuous updates, resource allocation यसको लागि गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू हो। Balancing digital and physical services, अब यो चाहिँ हाम्रो डिजिटल र फिजिकल दुईवटा सर्भिसलाई जोइन गर्ने भएको भएर दुईवटालाई ब्यालेन्स गरेर लिएर जान सकिन्छ कि सकिँदैन। Challenge management, cultural shift, stakeholder इन्गेजमेन्टका कुराहरू रहे। त्यस्तै merging impact and effectiveness metrics, फिडब्याकहरूका कुराहरू चाहिँ अब हामीलाई चाहिँ बानी परिरहेको छ फेस टु फेस फिडब्याकहरू लिने यी कुराहरूमा। अब यसमै पनि भन्ने हो भने हामी छलफलको वान वे डेलिभरी मात्रै भइरहेको हुन्छ, छलफलमा हामी कमै सहभागी भइरहेका हुन्छौँ। यस किसिमका च्यालेन्जहरू रहन सक्छन्। अब कन्क्लुजनमा भन्दाखेरि library 4.0 is expected to transform library services by constructing intelligent, user centered and productive space. This evolution offers the following advantages: better user experience, cost and time efficiency, improved security and privacy, future readiness, improved engagement and collaboration, easy integration of digital and physical resources, and improved accessibility and inclusivity. As we move into the digital age, these innovation positive libraries as alive centers of learning, knowledge and community participation. अब पक्कै पनि हामीले फिजिकल्ली रूपमा सानो क्षेत्र रहेको हुन्छ भने यसलाई चाहिँ वेब बेस गरायौँ भने यसले पक्कै पनि ठुलो क्षेत्र, ठुलो सङ्ख्या समेट्ने नै हुन्छ। त्यसो हुँदा यसको बेनिफिट च्यालेन्जको अनुपातमा यसका फाइदाहरू बढी नै रहेका हुन्छन्, एक्सेस पनि बढीले नै प्राप्त गरेका हुन्छन् र यसबाट फाइदा पनि बढीले नै लिइरहेका हुन्छन् भन्ने कुरा चाहिँ लाइब्रेरी 4.0 युज गर्दाखेरि थाहा पाउन सकिन्छ। तर अब यो लाइब्रेरी 4.0 युज गर्नलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो रूपमा मुख्य च्यालेन्जको रूपमा रहेको छ। यति भन्दै अनि यो प्रेजेन्टेसन तयार गर्ने अवस्थामा चाहिँ मैले धेरैजसो यो बुकमा आधारित नभएर सबै वेब बेसमा आधारित भएर नै तयार गरेको हो। यी रिफरेन्सहरू रहेका छन्। यति भन्दै आजको मेरो प्रस्तुति यहीँ समाप्त गर्दछु।
धन्यवाद अनिता म्याम, निकै राम्रो प्रस्तुति थियो र यो हाम्रो लागि नयाँ विषय पनि थियो, जुन एडप्टिङ टु लाइब्रेरी 4.0 Nepalese perspective भन्ने विषय, र हामीले लाइब्रेरीको सम्बन्धमा धेरै कुराहरू थाहा पाएका छौँ र यहाँ धेरै साथीहरू कार्यक्रममा सुनेर साथ सहयोग दिनुभएको छ र यहाँहरूलाई चाहिँ केही जिज्ञासा छन्, केही भन्नुपर्ने छ अथवा सोधखोज केही छ भने पक्कै पनि अनिता म्यामसँग हामी केही कुरा छेड छलफल गर्न सक्छौँ। कृपया म्याडमहरू, सरहरू सबैजनालाई आफ्नो कुराहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला त म्यामलाई धन्यवाद दिन चाहन्छु, किनभने यति राम्रो प्रस्तुति गर्नुभयो। र यो लाइब्रेरी 4.1देखि भन्दा 4.0देखि होइन, के अरे 1.0देखि 4.0सम्म वा ओसम्म आउँदाखेरि अब कठिनाइहरू त पक्कै पनि छ नेपाली लाइब्रेरीको कन्टेन्टमा हेर्दाखेरि, कन्टेक्स्टमा हेर्दाखेरि।
धन्यवाद। मैले पनि केही हदसम्म यो प्रेजेन्टेसन तयार पार्दा नै यो चाहिँ एउटै मात्रै क्लासमा सकिने अवस्थाको चाहिँ लागेन। पहिले चाहिँ अलिअलि थोरै मात्रै 4.0 भनेको के हो भनेर सरसर्ती हेरिराखेको थिएँ, तर यसमा भएका सबै फिचरहरूलाई अथवा सबै वर्ड बाई वर्ड नै बेग्ला बेग्लै डिफिनेसन र वर्ड बाई वर्ड जे जे छन् यिनीहरूको बेग्लै नलेज चाहिने आवश्यक, बेग्लै नलेजको आवश्यक रहेको छ भन्ने कुरा चाहिँ म आफूले पनि फिल गरेको हो। यसमा जस्तै अघि नै मैले भनिसकेँ आरएफआइडीको हाम्रो एउटा सिँगै क्लास, दुईवटा क्लास लिँदा पनि यसले पुग्दैन। त्यस्तै हाम्रो भयो एउटा कटिङ एज टेक्नोलोजीको कुरा भयो, सिमेन्टिक वेबको कुरा भयो, यिनीहरू चाहिँ हामीले बेग्लै। अब लाइब्रेरी 4.0 भनेको सिँगै एउटा सेमिस्टरमा एउटा सिँगै सब्जेक्ट चाहिँ समेटिने विषयवस्तु रहेछ यो। त्यसो हुँदा यो आजको क्लास भनेको त यसो के हो भनेर भन्ने मात्रै जस्तो रहेको छ। यहाँको सुझावको लागि धेरै धेरै धन्यवाद।
जगदीश अर्याल सरले पनि ह्यान्ड रेज गर्नुभएको छ, सरलाई आफ्नो कुराहरू राखिदिन हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त म अनिता म्याडमलाई एकदमै धन्यवाद दिन चाहन्छु, यस्तो विस्तृत रूपमा चाहिँ लाइब्रेरी 4.0 को बारेमा चाहिँ प्रेजेन्टेसन दिनुभयो। अब लाइब्रेरी 4.0 पुगिसक्दाखेरिसम्म अब नेपालको परिप्रेक्ष्यमा हामी अझै पनि कति पछाडि रहेछौँ भन्ने कुरो त प्रष्टै छ है, किनभने अहिलेसम्म कुनै पनि लाइब्रेरीले पुरा रूपमा चाहिँ लाइब्रेरी 2.0बाट माथि बढ्न सकेका छैन भन्ने कुरो प्रष्ट थाहा भयो। अब यो टेक्नोलोजी अथवा चाहिँ यो के भन्छ इन्फर्मेसन टेक्नोलोजी चाहिँ यति छिटो चाहिँ बढिरहेछ कि विश्वमा अब लाइब्रेरी 4.0 पुगिसक्यो। अब पछि अब छिटै नै 4.0बाट 5.0 पनि नआउला भन्न सकिँदैन। हुन त 4.0मा नै अब हामीलाई चाहिने जति, हामीले जाने बुझे जति सबै नै फिचर 4.0मै आइसक्यो। तैपनि अब नयाँ नयाँ कुराहरू चाहिँ टेक्नोलोजी डेभलपमेन्ट, यो के भन्छ आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ डेभलपमेन्टले गर्दाखेरि चाहिँ 5.0 पनि नआउला भन्न सकिँदैन। तर त्यति हुँदा हुँदै पनि नेपालमा अझै पनि हामी लाइब्रेरीको चाहिँ लाइब्रेरी 1.0मै छौँ। धेरैजसो लाइब्रेरी भन्नुपर्दाखेरि साह्रै दुःख लाग्छ। कमसेकम हाम्रो चाहिँ कन्ट्रीमा कुनै एउटा नमुना पुस्तकालय भइदियो भने, मोडल लाइब्रेरी भइदियो भने त्यो हेरेर पनि हामीले चाहिँ ए यहाँको जस्तो चाहिँ लाइब्रेरी बनाउनु त भन्नलाई अरूले चाहिँ अनुसरण गर्ने उपाय हुन्थ्यो। मैले सुनेको छु टियु सेन्ट्रल लाइब्रेरीले छिटै नै चाहिँ आरएफआइडी टेक्नोलोजी इन्स्टल गर्दैछ अरे। त्यो गरेपछि केही हदसम्म भए पनि एउटा अलिकति चाहिँ आशाको किरण जाग्ला। नभए पनि एकैचोटि टियु सेन्ट्रल लाइब्रेरीले चाहिँ यो पुरै 4.0मा जान नसके पनि त्योभन्दा पहिला अथवा सँगसँगै पनि सानो कुनै एउटा पुस्तकालयले सुरुवात गर्दै पनि ठुलो लाइब्रेरीलाई जाँदाखेरि बढी इन्फ्रास्ट्रक्चर, बढी खर्च बेहोर्नुपर्छ। तर नयाँ डेभलप हुन लागेको, नयाँ इस्टाब्लिस हुन लागेको कुनै लाइब्रेरीले चाहिँ सानो स्केलमा सुरु गर्दाखेरि चाहिँ त्यो टेक्नोलोजीलाई चाहिँ फुल फेजमा चाहिँ प्रयोग गर्न सजिलो हुन्थ्यो कि त्यसको लागि चाहिँ कुनै चाहिँ प्राइभेट कलेज अथवा चाहिँ अब यो हाम्रो सार्वजनिक पुस्तकालय केबिपिएलले नै स्टार्ट गर्दै पनि हुने थियो। अब यसमा चाहिँ के के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद सर। सरलाई नै पनि मैले एउटा चाहिँ क्वेसन सोध्ने पक्षमा छु। जगदीश सर सोसल साइन्स बामा कार्यरत हुनुहुन्छ र लाइब्रेरी कन्सोर्टियम पनि सँगसँगै सञ्चालन गरिराख्नु भएको छ। त्यसमा जेस्टर, प्रोजेक्ट म्युज जस्ता अनलाइन लाइब्रेरीहरूको चाहिँ लिङ्किङ गर्ने काम जगदीश सरले गर्नुभएको छ। त्यसो हुँदा मेरो बुझाइमा चाहिँ मैले भन्दा धेरै पक्कै पनि यो बारेमा जगदीश सरले बुझ्नु भएको छ। अब सरले राख्नुभएको जुन कुरा चाहिँ यसको लागि चाहिँ हामीले जस्तै आरएफआइडी सेन्ट्रल लाइब्रेरीले छिट्टै सञ्चालनमा लिएर आउँदैछ, तर त्यसका लागि अघि मैले राखेका कुराहरू जति पनि छन्, एक टेक्नोलोजी जान्ने अथवा टेक्नोलोजीमा युज टु भएको मेन पावरको अभाव, यो टेक्नोलोजी नेपालमा नयाँ भएको र मैले जुन अघि भने दुईटा पुस्तकालयले सञ्चालन गरिराखेको आरएफआइडी, त्यो आरएफआइडी नभएर हामीले योभन्दा अगाडि चलाइराखेको म्याग्नेटिक टेपकै आधारमै सञ्चालित जस्तै लाइब्रेरी मात्रै देखियो। त्यसमा हामीले 3 mm टेपको प्रयोग गर्थ्यौँ भने यसमा आरएफआइडी ट्याग युज गरिएको छ, मात्रै त्यति फरक रह्यो, बाँकी कुराहरू मेनुअली नै सञ्चालित छन्। अहिले पनि अब सेन्ट्रल लाइब्रेरीले सञ्चालन गर्न गइरहेको कुराहरू पनि यिनै टेक्नोलोजीहरूमा केही डिफिकल्टिजहरू आएर चाहिँ अड्किरहेको छ, तैपनि हामी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने पक्षमा नै रहेका छौँ। र यसको लागि चाहिँ कुनै पनि एउटा प्राइभेट लाइब्रेरीले अथवा सार्वजनिक लाइब्रेरीले एक्लैले चाहिँ यो सञ्चालन गर्नलाई धेरै गाह्रो छ। यसको लागि गभर्मेन्टको फन्ड अथवा युजिसी मार्फत फन्ड प्रोभाइड नगरिकन यो सञ्चालन गर्नलाई चाहिँ बढी नै कस्टली रहेको हामी अनुभव गर्दैछौँ भनौँ न। यसको लागि प्रयोग हुने एउटा बुकमा प्रयोग हुने एउटा ट्याग मात्रै पनि 50 रुपियाँभन्दा बढीको रहेको, यसको लागि प्रयोग हुने आइडी कार्ड पनि 90, एटलिस्ट नेपालमा आइपुग्दा 90 भन्दा बढी नै, 90 रुपियाँभन्दा बढी नै पर्ने अवस्था रहेको चाहिँ देखिराखेको छ। यसो हुँदा हामीलाई चाहिँ त्यो ट्याग किन्नको लागि, एभाइलेबल हुनको लागि, लाइब्रेरी कार्ड एभाइलेबल हुनको लागि, अनि त्यसपछि यसमा भएका रिडर, त्यो लाइब्रेरी कार्ड रिड गर्ने रिडर, ट्याग रिड गर्ने रिडरहरू, यी कुराहरू प्राप्त गर्नको लागि चाहिँ हामीलाई कि त गभर्मेन्ट फन्डकै आवश्यकता पर्छ, कि गभर्मेन्ट फन्ड भन्नाले युजिसीले प्रोभाइड गर्ने फन्ड भन्नुहोस्, गभर्मेन्ट फन्ड भन्नुहोस्, या डोनेसन अथवा कुनै डोनर खोज्नुपर्ने नै आवश्यकता रहेको चाहिँ महसुस भएको छ। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ यही भन्न चाहन्छु, टियु एक्लैले मात्रै पनि एउटा ठुलो लाइब्रेरीमा यो सबै फुल फिचरमा लाइब्रेरी 4.0 सञ्चालन गर्ने अवस्था पक्कै पनि छैन। टियु सेन्ट्रल लाइब्रेरीले पनि आरएफआइडी युज गरिसक्दा बल्ल लाइब्रेरी 3.0 मा जाने अवस्था रहेको हुन्छ। त्यसपछि यस पुरै लाइब्रेरीको एउटा सफ्टवेयर मार्फत एभ्रिथिङ जुन फिजिकल्ली हामी चाहिँ गरिराखेका छौँ, बुक इस्यु, रिटर्न, स्टोर यी गर्ने कामहरू त्यो अनलाइन नै गर्ने अवस्था पुगिसक्दा मात्रै लाइब्रेरी 4.0 को भर्जन चाहिँ पुरा भए हुने रहेछ भन्ने कुरा चाहिँ यही अध्ययनबाट मैले पनि प्राप्त गरेको हुँ।
धन्यवाद अनिताजी, तपाईँले कुरो जोडिहाल्नुभयो। अब यो के भन्छ, कन्सोर्टियमको माध्यमबाट पनि अब चाहिने चाहिँ सहयोग साथ त दिन सकिन्छ, तर पहिलो कुरो चाहिँ हाम्रो यो पोलिसी लेभलमै यो काम हामी गर्छौँ भनेर चाहिँ गर्नको लागि चाहिँ सरकारलाई घचघच्याउने हो कि अथवा सम्बन्धित कन्सर्न निकायलाई चाहिँ घचघच्याउने हो, त्यो गरेर चाहिँ पोलिसी लेभलमा नै लाइब्रेरीलाई चाहिँ प्रायोरिटीमा राखेर यसलाई इन्हान्स गर्नुपर्छ भन्ने कुरो गर्न सकियो भने अब टेक्नोलोजी अथवा के भन्छ एक्सपर्टाइजहरू जुटाउनको लागि, फन्डहरू चाहिँ जुटाउनको लागि पनि एक हिसाबले सजिलो हुन्थ्यो होला। त्यसको लागि चाहिँ तपाईँ हामी नै मिलेर यस्तो कार्यक्रमहरू बढीभन्दा बढी गरेर चाहिँ हामीले एडभोकेसी गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
अवश्य पनि सर।
हस्, धन्यवाद।
मेरो विचारमा लाइब्रेरी तपाईँको यो आरएफआइडी टेक्नोलोजीको कुरा गर्नुभयो म्याम, मेरो आरएफआइडी टेक्नोलोजी सेन्ट जेभियर कलेजमा काठमाडौँमै सञ्चालित छन् र ग्लोबल कलेज अफ म्यानेजमेन्टले पनि सञ्चालनमा ल्याउने कुरा छ। बारकोड क्युआर कोड त इभेन सञ्चालनमा धेरै जसो ठाउँमा छ, तर आरएफआइडी चाहिँ काठमाडौँमै सेन्ट जेभियर कलेजमा लगभग लगभग धेरै भयो सञ्चालनमा आएको। र तपाईँले IT related एक्सपर्टहरूको कुरा गर्नुभयो, म यसमा के जोड्न चाहन्छु नि, जस्तो पछिल्लो समयमा टियु सेन्ट्रल लाइब्रेरीले या टियुले नै होइन ब्याचलर गरेको व्यक्तिले 1 इयरको त्यो कोर्स गर्यो भने त्यो ब्याचलर सरहकै इक्विभ्यालेन्ट हुन्छ भनेर सर्टिफिकेट दिने त्यस्तो सञ्चालन कोर्समा थियो, अहिले बन्द छ, पुनः सञ्चालन हुने क्रममा पनि छ। र मैले यसमा के जोड्न खोज्छु भन्दा नि, यदि साँच्चीकै लाइब्रेरी फिल्डमै एक्सपर्ट बनाउने योजना छ भने होइन, आइटीको व्यक्ति त छुट्टै छ, उनीहरू त IT पढ्छन्, इन्जिनियरिङ गर्छन्, तर आइटीकै लाइब्रेरीकै व्यक्तिहरूलाई, लाइब्रेरीमा पढ्नेहरूलाई नै त्यस्तो बनाउन सक्यो भने अझ राम्रो हुन्छ। र त्यो ब्याचलर कोर्स 4 वर्षको सञ्चालनमा आउँदा राम्रो, र त्यसमा चाहिँ वेब डेभलपमेन्टको कुराहरू होइन, लाइब्रेरी डेभलपमेन्टको कुराहरू, अझ साइबर सेक्युरिटीको कुराहरू, एआईका कुराहरू होइन, यस्ता बायोचुप यस्तो कुराहरू त्यहाँ चाहिँ सिलेबस बनाएर नै 4 वर्षको बिएड सञ्चालन गर्यो भने लाइब्रेरी फिल्डमा एकदम राम्रो हुन्छ। भोलिका दिनमा तपाईँले IT फिल्डका इन्जिनियरहरूलाई बोलाउनै पर्दैन, किनभने लाइब्रेरीले आफै उत्पादन गर्छ, टेन्सन पनि हुँदैन, अनि सफ्टवेयर सञ्चालन पनि गर्न, बिक्री वितरण गर्न पनि लाइब्रेरीकै व्यक्तिहरूले गर्न सक्यो भने देशको लागि हितकारी हुन्छ। न कि भोलि होइन आइटीका व्यक्तिहरू आउँछन्, होइन यो भएन त्यो भएन यति पैसा माग्छन्, त्यो भनेको अलिकता मिल्दैन जस्तो लाग्छ। इभेन लाइब्रेरियनले गर्यो भने लाइब्रेरीको विकासमा अझ टेवा पुग्छ जस्तो लाग्छ। र नेपाल सरकार समक्ष पनि तपाईँहरू जुन संस्थामा काम गरिरहनु भएको छ, संस्थाको प्रमुखको हिसाबले पनि यो कुरा राख्नुभयो भने टियुले पनि यो सिलेबस बनाएर 4 वर्षको बिएड सञ्चालन गर्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
धेरै धेरै धन्यवाद सुझावको लागि। अनि अघि मैले भनेको पनि थिएँ, मेरो जानकारीमा चाहिँ दुईवटा लाइब्रेरी मात्रै भनेर मलाई यो कुरा थाहा थिएन, जानकारी पाएँ र अब पक्कै पनि त्यहाँ चाहिँ के रहेछ भन्ने कुरा बुझ्नलाई सजिलो पनि भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम, अनिता म्याडम। पनि अहिले यहाँ आएका कुराहरूमा आरएफआइडीका कुराहरू इन्ट्रेस्टमा आएका छन्। हामीलाई त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा आरएफआइडी लागू गराउनु पर्ने अहिले बाध्यता पनि रहेको छ र हामी त्यसमा प्रयासरत पनि छौँ। यहाँहरू सबैले मलाई चिन्नुभयो होला, म सागरराज सुवेदी, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको निमित्त प्रमुख छु। र अब त्यो आरएफआइडी सिस्टम लागू गराउनको लागि हामीले प्रत्येक दिन जस्तो काम गरिरहेका छौँ। त्यहाँ केही टेक्निकल कुराहरू अघि अनिता म्याडमले भनेको जस्तै टेक्निकल कुराहरूमा चाहिँ हामी अलि अवेर नहुँदा फेरि, अर्थात् अब हामीसँगको त्यो नलेजको कमी नै भन्नु पर्ला, त्यो कारणले गर्दा फेरि हामीले त्यसलाई फुल्ली इम्प्लिमेन्ट गर्न सकिसकेको स्थिति छैन, तर त्यो छिट्टै नै इम्प्लिमेन्टेसनमा आउँछ। हामी त्यो दुइटैलाई जोड्ने प्रयास गर्दैछौँ। र अहिले जुन लाइब्रेरी एजुकेसनका कुराहरू पनि आए, निश्चय पनि त्रिभुवन विश्वविद्यालयले पहिल्यैदेखि नै पुस्तकालय शिक्षाको लागि काम गर्दै आएको थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले छोटो अवधिका तालिमहरू पहिल्यैदेखि दिन्थ्यो र हामीले पुस्तकालयमा काम गर्नको लागि अर्धदक्ष जनशक्ति उत्पादन गर्नको लागि धेरै नै पहिलादेखि नै यो तालिमहरू व्यवस्था गरेका थियौँ र त्यति बेला तालिम गर्दाखेरि चाहिँ नि यो कार्यरत व्यक्तिहरूलाई नै तालिम दिएर पुस्तकालयमा सब्सटिच्युट गर्ने एउटा नीति विश्वविद्यालयको थियो र सोही अनुसार काम गरिएको थियो भने विक्रम सम्वत 2052 सालमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुस्तकालय तथा सूचना विज्ञान विभागको स्थापना भइसकेपछि त्यहाँबाट एक वर्षे लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्सको, अब त्यसलाई डिप्लोमा कोर्स भन्ने कि हामी त बिलिभ एसी नै भन्छौँ र त्यो चाहिँ नि 1 इयर बिएड भनेको जस्तै किसिमले सञ्चालन भएको थियो र सातौँ ब्याचसम्म चलिसकेपछि त्यसपछि त्यसलाई चाहिँ स्थगन गरेर मास्टर्स डिग्री सञ्चालन गरियो। त्यो चाहिँ नि 2059 सालदेखि र त्यसपछि अब अहिले चाहिँ मास्टर्स डिग्री नै सञ्चालन भएको छ र मास्टर्स डिग्री पनि अब अहिले चाहिँ सेमेस्टर प्रणालीमा सञ्चालन भइरहेको छ। र अहिले नेपाल राज्यमा कार्यरत सम्पूर्ण जस्तो व्यक्तिहरू यही हाम्रै पुस्तकालय तथा सूचना विज्ञान विभागका नै उत्पादनहरू छन्। म पनि त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा कार्यरत रहेको छु र मैले पनि 1 इयर बिलिभ र त्यस पछाडि मास्टर्स डिग्री यही विभागबाट नै गरेको हुँ। र अब अहिले हाम्रो भिसी साहबको पनि एउटा इन्ट्रेस्ट छ कि म्यान पावर उत्पादन गर्नुपर्छ, त्यो पनि पुस्तकालयमा अधिकांश क्याम्पस पुस्तकालयहरूमा दक्ष तथा अर्धदक्ष जनशक्तिको अभाव रहेको छ र यसलाई पूर्ति गर्नको लागि अब भिसी साहबको पनि कुरा के छ, सकिन्छ यो छोटो अवधिको तालिमलाई पनि सञ्चालन गर्न सकिन्छ भने त्यो कुरामा पनि हेरौँ, होइन अब 1 इयर बिलिभ चलाउन सकिन्छ भने पनि त्यसतिर पनि कुरा गरौँ भनेर अहिले हामीले विश्वविद्यालय हाम्रो पुस्तकालय तथा सूचना विज्ञान विभागमा म पनि विषय समितिको पदेन सदस्य भएको नाताले हामीले चाहिँ नि यो 1 इयर बिलिभको चाहिँ नि कोर्स तयार गरिसकेका छौँ। सायद अब आउने यो भर्ना उसमा चाहिँ नि मास्टर्स डिग्री अथवा ब्याचलर्स डिग्रीको भर्ना समयमा सायद हामीले खोल्छौँ होला। अब यसको आधिकारिक रूपमा मैले अहिले ठ्याक्कै भन्न सकिनँ, किन त्यो कसरी प्रोग्रेस भएर गएको छ मैले थाहा पाएको छैन, तर हामीले कोर्स चाहिँ बनाएर दिइसकेका छौँ र भिसी साहबको पनि यसमा इन्ट्रेस्ट भएको भएर सायद चल्छ होला, कमिङ इयरदेखि नै चल्छ होला। र त्यस कारणले गर्दाखेरि अब यो 1 इयर बिलिभ चल्यो भनेदेखि निश्चय पनि म्यान पावर चाहिँ नै हामीले परिपूर्ति गर्न सक्छौँ। र जहाँसम्म रह्यो प्रविधिका कुराहरूमा निश्चय पनि हामी लाइब्रेरी फिल्डमा काम गर्ने साथीहरू अलिक पछाडि नै छौँ। कुनै एउटा समय थियो जुन बेलामा अब हामीले लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्समा प्रोग्रामिङ ल्याङ्ग्वेज नै पढाइ हुन्थ्यो र तर प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दा पढ्दै पनि हामीमा चाहिँ नि त्यो प्रारम्भिक रूपमा त्यो कम्प्युटरका सबै कुरा नलेज नहुँदाखेरि हामीले पढ्नको लागि मात्रै त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्यौँ, तर त्यसको उपलब्धि हामीले खासै गर्न सकेनौँ। यो एकदम तितो यथार्थता पनि हो। र अहिले अब नयाँ आउने साथीहरू चाहिँ नि यो इन्फर्मेसन एन्ड टेक्नोलोजीमा धेरै नै दक्ष हुनुहुन्छ र हामीलाई भोलिका दिनहरूमा जस्तो अब हामीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा सञ्चालन गरिएको कोहा सफ्टवेयर छ, त्यस्तै गरेर हाम्रो डिजिटल डिपोजिटरीको लागि हामीले सञ्चालन गरेको डी स्पेस छ, त्यस्तै नेपाल जर्नल अनलाइन नेप्जोल छ। यी सबै कुराहरूलाई हामीले ह्यान्डल गर्नलाई निश्चय पनि हामी पुस्तकालय कर्मी नै सक्षम हुनुपर्दछ। त्यो भन्दै गर्दाखेरि पनि हामीले ती सबै कुराहरू ह्यान्डल गर्न नसक्दा अथवा गर्न नसक्दाखेरि पनि कम्तीमा विश्वविद्यालयले अहिले जुन एउटा प्राविधिक कम्प्युटरसँग रिलेटेड प्राविधिकको जुन कन्सेप्ट ल्याएको छ, त्यो कन्सेप्टले पनि हामीलाई धेरै सहयोग भएको छ। जस्ता हाम्रा वेबसाइटहरू मेन्टेन गर्ने, हाम्रा ती सफ्टवेयरहरूलाई चाहिँ नि सुसञ्चालन गर्ने अथवा केही न केही कुरामा हेरिदिने एकजना मान्छे चाहिँ हामीलाई प्राप्त भएको छ। त्यो पनि एउटा हाम्रो लागि चाहिँ के हो भन्दाखेरि एउटा सुखद किसिमको परिस्थिति हो। र अब अझ हामीले पनि के भनिरहेका छौँ भने विश्वविद्यालयमा त कम्प्युटर इन्जिनियर नै राख्नुपर्छ, जसले चाहिँ पूर्ण रूपमा यस्ता सफ्टवेयरहरूको हेरचाह गर्नुपर्छ। जस्तो अब हामीसँग हाजिरीको सञ्चालन गर्ने सफ्टवेयर भइसकेको छ भने अब हामी त्रिभुवन विश्वविद्यालय फुल्ली अटोमेसन भनेर हामीले म्यानेजमेन्टको चाहिँ एडमिन अथवा एडमिनिस्ट्रेसनको सबै चिठीहरू अनलाइन प्राप्त गर्ने किसिमका सफ्टवेयर पनि यहाँ इन्स्टल गरिसकेका छौँ। भोलिका दिनमा एकाउन्टका प्याकेजहरूका सफ्टवेयरहरू सञ्चालन हुन्छन् भने अब परीक्षा नियन्त्रण कार्यालयमा त्यही किसिमका सफ्टवेयरहरू प्रयोग हुन्छन्। अब हाम्रो पुस्तकालय पनि प्रविधि मैत्री छ। हामीले लगभग लगभग ISBN अनलाइनबाट दिन थालेका छौँ। हाम्रा पाठ्य सामग्रीहरू अनलाइन अब जस्तो फुल टेक्स्ट डाटाबेसमा प्राप्ति हुन्छन्। अनि हाम्रा सामग्रीहरूलाई पनि घरमै बसेर यसको बिब्लियोग्राफिकल डाटाबेसहरू चेक गर्न सकिन्छ। भन्नुको मतलब हामी सबैजनाले काहीँ न काहीँ केही न केही कुराले सफ्टवेयरहरू प्रयोग गरिरहेका छौँ र ती सफ्टवेयरहरूलाई एकीकृत रूपमा सञ्चालन गर्नको लागि अब हामीलाई दक्ष म्यान पावर चाहिन्छ र कतिपय कुराहरूमा हामी पनि आफू सक्षम हुनुपर्छ भन्ने मेरो सोचाइरहेको छ। र यो अन्दाजीले जुन लाइब्रेरी 4.0 को कुरा गरिराख्नुभयो र जगदीशजीले भन्नुभयो हामी कहाँ 2 पोइन्ट समथिङ मात्र चलेको छ, हामी त्यति माथि पुग्न सकेका छैनौँ र तीको हुन पनि हो। लाइब्रेरीमा अटोमेटेड सफ्टवेयरको कुरा गर्ने हो भने हाम्रो कोवा सफ्टवेयर पनि त्यसमा सबै किसिमका फेसिलिटिजहरू छ। त्यसमा एक्विजिसन खरिदको मोडल अथवा किताब प्राप्तिको मोडल छ हामीसँग। त्यो कतिपय स्थितिमा हामीले चलाउन सकेका छैनौँ। इभन सेन्ट्रल लाइब्रेरीमा पनि हामीले त्यो कुराहरू फुल्ली गर्न सकेका छैनौँ। म्यानेजमेन्टमा अनि त्यसपछि टेक्निकल मोडल छ। त्यो टेक्निकल मोडलमा हामीले खालि उही डाटा इन्ट्री काम गर्ने मात्रै काम गर्न सकेका छौँ। अन्य कुराहरू जस्तो त्यसबाट क्याटलग निकाल्ने, त्यस्तै गरेर अन्य कुराहरू गर्ने कुराहरू हामीले गर्न सकेका छैनौँ। त्यो जुन अब हामीलाई लगभग लगभग हामीसँग त्यो प्राविधिक दक्षता नभएर नै हो। अनि त्यस्तै गरी सिरियल कन्ट्रोल, सिरियलका कुराहरू छन् त्यहाँ है। त्यो सिरियलको कुराहरूमा पनि हामीले खासै काम गर्न सकेका छैनौँ। अनि उही हामीले चाहिँ के गरेका छौँ भने डाटाबेस बनाउने अनि सर्कुलेसन त्यसबाट चलाउने कामहरू चाहिँ अलि राम्रोसँग सक्रिय रूपमा गरेका छौँ भने अन्य कुराहरूमा चाहिँ हामी अलि अब जे जे जान्दछौँ त्यही त्यही चलाउने हो भनेको जस्तो गरेर अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा दक्षता हुनु जरुरी छ। र आज यो सरहरूले जुन पुस्तकालयमा सञ्चालन भएका यो लाइब्रेरी 4.0 को कुरा गरिराख्दाखेरि पुस्तकालयमा सञ्चालन भएका सफ्टवेयरको बारेहरूमा जुन जानकारी पाउनुभएको छ, सरहरूलाई जुन अब यसको बारेमा इन्ट्रेस्ट पनि जुन देखाउनु भएको छ, त्यसको लागि मैले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको प्रमुखको नाताले यहाँहरूलाई एकदम हार्दिक धन्यवाद व्यक्त गरेँ। त्यस्तै आजको जुन प्रस्तुति एकदम दिनुभएको छ, मलाई पनि अनिताजीको जुन विद्वता देखिराख्दाखेरि अब चाहिँ RFID system चाहिँ हामीले सजिलैसँग लागू गराउन सक्छौँ भन्ने कुरामा म अझ उत्साहित भएको छु। र साथीहरूलाई मैले यहाँ चाहिँ नि फेरि पनि धन्यवाद व्यक्त गरेँ। हस्, धन्यवाद।
धन्यवाद सर। सरले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा के के सञ्चालन भइरहेका छन्, सँगसँगै त्रिभुवन विश्वविद्यालयको पुस्तकालय तथा सूचना विज्ञान विभागमा पनि कसरी चाहिँ कोर्सहरू सञ्चालन भइरहेका छन् र अबको प्लान के छ भन्ने बारेमा जानकारी दिनुभयो। यो सँगसँगै सरको कुरालाई मैले के कुरा चाहिँ जोड्न चाहेँ भने जुन सरले अर्धदक्ष जनशक्तिको कुरा गर्नुभयो, तर अब लाइब्रेरी 4.0 को लागि चाहिँ हामीलाई अर्धदक्ष जनशक्ति होइन, अति दक्ष जनशक्ति चाहिँ निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। र त्यसको लागि चाहिँ अब पक्कै पनि त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय र त्रिभुवन विश्वविद्यालय पुस्तकालय तथा सूचना विज्ञान विभागले चाहिँ संयुक्त रूपमा कुनै पनि पोलिसी निर्माण गर्नु अति आवश्यक भइसकेको छ।
नमस्ते अनिता म्याम, सबैलाई नमस्ते। म्यामको प्रस्तुति राम्रो थियो, हामीलाई नयाँ विषयको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
नमस्ते।
यसमा थोरै मैले विषयवस्तुमै थोरै केही जोडेर सागर सरले उठाउनु भएका कुरालाई पनि त्योसँगै जोड्न चाहे। लाइब्रेरी 4.0 भन्ने कुराको जुन कन्सेप्चुअलाइज्ड भयो, यो कन्सेप्चुअलाइजेसन भएको चाहिँ हामीलाई यो इन्डस्ट्रियल रिभोल्युसनको फोर्थ स्टेजबाट हामीले केही अपर्च्युनिटिज र च्यालेन्जेसको रूपमा यसलाई एक्सेप्ट गरेको भनेर मान्ने गर्दछौँ हामी। जहाँ अहिले भइराखेको टेक्नोलोजी एन्ड ह्युमेनिटी, जसको एउटै शब्द हामी डिजिटल ह्युमेनिटीको कुरा गर्छौँ, जहाँ डिजिटल ह्युमेनिटिजमा दुवै पक्षका एप्लिकेसन अफ मोडर्न टेक्नोलोजिज र त्यसपछि त्यसको रिफ्लेक्सन अन ह्युमन्स बोथ साइडलाई हेर्ने गरिन्छ।
त्यसलाई नै एउटा अपर्च्युनिटिजको रूपमा त्यसका फेसिलिटिजहरूलाई कसरी एडप्ट गर्ने भनेर इन्टरनेट एरा, अघि जुन म्यामले लाइब्रेरी 1.0देखि 4.0सम्मका कुरा गर्नुभयो, जसलाई हामी इन्टरनेट एरामा जाँदा वेब 1.0देखि 4.0सम्म भनेर क्याटेगोराइज गर्छौँ। सो यो इन्टरनेट एराको कन्सेप्ट सँगसँगै इन्डस्ट्रियल रिभोल्युसनको फोर्थ स्टेज जसलाई हामी इन्डस्ट्री 4.0 भन्छौँ। सो यो दुवै चिजको कन्सेप्चुअलाइजेसन कोलाबोरेटिभ रूपमा लाइब्रेरी 4.0 भनेर एउटा नयाँ कन्सेप्ट आएको भनेर हामी बुझ्ने गर्दछौँ, जहाँ हामीले जति पनि ह्युमनले गर्ने ह्युमन क्रिएसन्सहरू छन्, रियल वर्क जुन फिजिकल वर्ल्डमा गरिन्छ त्यो कामहरूलाई सबै भर्चुअल वर्कको रूपमा भर्चुअल वर्ल्डमा रिप्रेजेन्ट गरिन्छ। त्यहाँ प्रत्यक्ष रूपमा कुनै पनि ह्युमन इन्टरफेस अथवा ह्युमन इन्टरेक्सन हुँदैन, जहाँ युजर्सहरूलाई दिइने सर्भिसेसदेखि लिएर हामीले राख्ने इन्फर्मेसन्सहरूका सबै एक्सेसिबिलिटीदेखि लिएर होस् अथवा त्यसको सर्भिस प्रोभिजन जसरी गरिन्छ लाइब्रेरीले, रिडिङ, राइटिङ, त्यसलाई टुगेदरनेस सँगै ल्याउने जुन काम छ त्यो सबै चिजहरूमा डिसिजन मेकिङ क्यापेबिलिटिजहरूका सबै चिजमा हामी जब इन्टरनेट अफ थिङ्सको प्रयोग गर्न थाल्छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्छौँ र अघि भनेका टर्मिनोलोजिज जुन इन्टरनेट एरा 1.0देखि 4.0सम्मको मद्दतले त्यो काम गर्छौँ भने त्यसलाई लाइब्रेरी 4.0 भनिन्छ हाम्रो भाषामा। सो यसरी प्रयोग गरिएको लाइब्रेरी 4.0 हामी सजिलै ह्युमन नेचर कस्तो छ भने हाम्रो डेली लाइफमा हामी यी 4.0 का इक्विपमेन्ट्स, टेक्नोलोजिज, फेसिलिटिजहरूलाई सजिलै एडप्ट गर्न सक्छौँ। तब हाम्रो अफिसियलका कुरा, अरू ठाउँका कुरा आउँछन्, त्यसपछि हामीलाई यहाँ प्रोसिडियर्सहरूले, पोलिसिजहरूले केही अडचनहरू बनाएको हाम्रो त्यो बुझाइ र अहिलेसम्मको अनुभव त्यो रहने गर्छ। थुप्रै ठाउँमा हामीले सेन्सर्सहरू देख्ने गरेका छौँ। अघि म्यामले लाइब्रेरीको कुरा गर्दा नेपाल आर्काइभल सेन्टरमा पनि त्यहाँ सेन्सरको प्रयोग गरिएको छ। That is one kinds of 4.0, त्यो पनि एउटा लाइब्रेरी 4.0 को नमुनाको रूपमा प्रयोग गरिएको छ। त्यो कारणले प्रयोगै नभएको छैन, तर हामी यसमा प्र्याक्टिसमा एकदम न्यून प्रतिशत मात्रै यसको एडप्सन गर्न सकिरहेका छौँ भन्ने बुझिन्छ। सो अहिले हामी जुन मोडर्न टेक्नोलोजिजहरूको एडप्सन गर्ने जुन रेसियो एउटा जसलाई हामी कटिङ एजमा पुगेका छौँ, सो त्यो एजमा पुग्दाखेरि अवश्य पनि लाइब्रेरिजहरूले पनि यसको प्रयोगमा कति पनि ढिलाइ नगरिकन प्रयोग गर्नुपर्छ। त्यसको प्रयोगलाई कुन पोजिटिभिटीको रूपमा कसरी प्रयोग गर्न सक्छ, पोजिटिभ इफेक्ट कसरी पार्न सकिन्छ भन्ने चिजको बहस हामीमा आवश्यक छ। यसमा कुनै दुई मत रहेन। सो यसमा अघि भर्खरै उठेका केही कुराहरूलाई म विभागको तर्फबाट थोरै, म सबै आन्सर दिन त अहिले सक्षम छैन, किन भन्दा हामीभन्दा माथि प्राज्ञिक परिषद छ, त्यहाँ टियुको आफ्नै प्रोसेस छ। तर विभागको तर्फबाट विभागले गर्नुपर्ने र विभागका शिक्षकहरूले निभाउनु पर्ने भूमिकामा हामी लगभग आफ्नो तर्फबाट हामीले 99% जति काम सक्यौँ भन्ने अवस्थामा रहेका छौँ, यतिसम्म चाहिँ भन्न सक्छौँ। त्यसपछि माथिल्लो हाम्रो त्रिवीको प्राज्ञिक परिषद, त्योभन्दा माथि सबै यसमा जाने प्रोसिडियर्सहरूको फाइनल स्वरूप केही पनि नआइसकेको हुँदा यो नै अवस्था रह्यो भन्न सकिने अवस्था छैन। तर हामीले तयार गरिराखेको पिजिटी कोर्स भनेको टोटल्ली यो एउटा मोडर्न कन्सेप्टमा तयार गरिएको छ, जसले IT skilled library man power develop गर्न, क्रिएट गर्न र उत्पादन गर्नका लागि विभाग सक्षम रहनेछ भन्ने तरिकाले विभागको तर्फबाट सोचिएको छ। यसमा हामीलाई विभिन्न पक्षमा रहेर पुस्तकालयमा काम गरिराख्नुभएका अनुभवी व्यक्तिहरूको, हाम्रा विषय समितिका सदस्यज्यूहरू सबैको त्यस्तै नै सहयोग पाएका थियौँ हामीले यो प्रोसेसमा र पाइ पनि रहेका छौँ। त्यो कारणले गर्दा अवश्य पनि यो चाँडै नै आउँछ होला भन्ने छ। तर अघि कोहाको कुरा पनि आयो, सागर सरले थोरै यसमा हामीले अहिलेसम्म एक्विजिसन चलाउन सकेका छैनौँ, सिरियल मोडल चलाउन सकेका छैनौँ भने कोहा यस्ता एउटा त्यस्तो इन्टिग्रेटेड सफ्टवेयरको रूपमा रह्यो जहाँ कम्प्याटिबिलिटी म्याटर्स, जसले पब्लिकेसन गर्नुहुन्छ उहाँसँग पनि त्यो सफ्टवेयर हुन जरुरी छ र उहाँले पनि चलाउनु पर्छ, तब मात्र हामी एक्विजिसन मोडल चलाउन सक्षम हुन्छौँ। लाइब्रेरियनले मात्रै र लाइब्रेरीले मात्रै एक्विजिसन मोडल चलाइराख्दाखेरि जब भेन्डरहरूले, जो विक्रेता हुनुहुन्छ उहाँहरूले त्यो प्रयोग गर्नुहुन्न भने त्यो मोडल कदापि सफल बन्न सक्ने भएन।
त्यो कारणले गर्दा यस्ता विविध पक्षहरू छन्। यसका लागि हाम्रा जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ त्यो उहाँहरू सबैसँग बसेर यसको छलफल र यसको हामीले कसरी प्रयोगात्मक रूपमा यसलाई बढी प्रचलनमा ल्याउन सकिन्छ भन्नेको छलफल गर्न जरुरी देखिन्छ। र आजको प्रस्तुतिका लागि अनिता म्यामलाई धन्यवाद दिँदै बिदा पाएँ।
धन्यवाद म्याम, हामीले पनि थप कुरा जान्न पायौँ, यसको लागि पनि सरिता म्यामलाई धेरै धेरै धन्यवाद म्याम। र अब सँगसँगै जानुपर्छ भन्ने कुरा पनि एक किसिमले महसुस भएको छ।
धन्यवाद। आजको यो हायर एजुकेसन गभर्नेन्स सिरिज अन्तर्गतको 53औं श्रृङ्खलामा हाम्रो अनिता भट्टराई म्यामले लाइब्रेरी 4.0 लगायत को नेप्लिज पर्सपेक्टिभको बारेमा एकदमै उत्कृष्ट प्रस्तुति दिनुभएको छ र आजको कार्यक्रम निकै फ्रुटफुल पनि भयो जस्तो लाग्यो। हामीले छलफल पनि गऱ्यौँ र म्यामको प्रस्तुति साथै हाम्रो यस कार्यक्रममा चाहिँ छलफलमा भाग लिनुहुने हाम्रो चुनचुन कुमार साहनी, जगदीश अर्याल सर, त्यस्तै सागर राज सुवेदी sir, Rita Gautam ma'am, Sarita Gautam ma'am, यहाँहरूले जुन आफ्नो समय र सन्देश दिनुभएको छ यसको लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद।